ऐतिहासिक कालखण्ड गर्दै आफू आज हामी यो हलमा।
अहिलेको हाम्रो परिस्थितिमा भन्नुपर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ प्रधानमन्त्रीज्यूले म जाहेर गर्न चाहन्छु कि यही जुन महिनामा हामी आइसिसीको मिटिङ बस्दैछ र हामी विगत 2 वर्षदेखि सस्पेन्सनमा छौँ। नेपाल क्रिकेट सङ्घ, नेपाल क्रिकेट बोर्ड भन्ने केही पनि छैन अहिले। सबै कुरा हामी इन्टरनेसनल क्रिकेट काउन्सिलले नै हेरिरहेको छ र यो आउने 2 महिनामा यदि हामीले हामी बिचको जुन पनि विवादहरू छन् यसलाई यदि हामीले सल्झाएनौँ भने हामी कम्प्लिटली सस्पेन्डेड हुने प्रबल सम्भावना छ। त्यसले गर्दाखेरि एउटा अपर्च्युनिटी छ हामीसँग अझ पनि सबैजना मिलेर यदि आगामी दिनमा भनौँ न अब राष्ट्रिय टिमले कस्तो प्रदर्शन गर्छ भनेर सोचभन्दा पनि नेपालको सम्पूर्ण क्रिकेटलाई चाहिँ हामीले आगामीको 4 वर्ष, 5 वर्ष, 10 वर्षमा नेपाललाई एउटा full fledged test playing country बनाउने लक्ष्य लिएर अगाडि बढ्नु छ भने हामीले यो दुई महिनामा चाहिँ जसरी होस् यो प्रब्लम चाहिँ सल्भ गर्नै पर्छ। र यदि प्रधानमन्त्रीज्यूले आफैले यसको नेतृत्व लिएर यदि यहाँहरूले त्यो हामीलाई भनौँ न यो बाटो देखाइदिनु भयो भने मलाई लाग्छ नेपाल क्रिकेटसँग सम्बन्धित जति पनि व्यक्तिहरू छन् उहाँहरूको लागि एउटा भनौँ न सबभन्दा ठुलो सम्मान त्यही नै हुनेछ। र आशा गरौँ कि यो 2 महिनामा हामीले हाम्रो जति पनि विवादहरू छन्, आफ्नो अहम, आफ्नो जति पनि स्वार्थ छन् त्यो स्वार्थहरूलाई बिर्सेर देशको क्रिकेटलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने सोच लिएर अगाडि बढ्नेछौँ। र फेरि पनि अब यही शनिबार हामी जिम्बाब्वे जाँदैछौँ विश्वकप क्वालिफायरको लागि। त्यस क्वालिफायरमा पनि हामी सक्दो प्रयास गर्नेछौँ नेपाल टिमलाई फेरि पनि विश्वकपसम्म पुग्नको लागि। विश्वकप आफैमा एउटा ठुलो चुनौती हो, तर जुन तरिकाले नेपाल क्रिकेट टिमले राम्रो क्रिकेट प्रदर्शन गर्दै आएको छ, 19 वर्षभन्दा मुनिको स्तरमा हामीले विश्वकप पहिला पनि खेलिसकेका छौँ, 2020 वर्ल्ड कप पनि खेलिसकेका छौँ। यो 50 ओभर वर्ल्ड कपमा चाहिँ फेरि एउटा अपर्च्युनिटी छ हाम्रो लागि र मलाई विश्वास छ कि हाम्रो खेलाडीहरूले जुन खालको प्रदर्शन गरेका छन् विगतको समयमा, यही जोस, यही जाँगरले अगाडि बढ्ने हो भने एक दिन हामी अवश्य पनि जुन विश्वकप खेल्ने सपना छ त्यहाँसम्म हामी पुग्न सक्छौँ। र यो टिम मात्र नभइकन अरू जति पनि क्रिकेटसँग सम्बन्धित खेलाडीहरू र क्रिकेटमा लाग्न जति पनि इच्छुक युवाहरू छन् देशमा, मलाई लाग्छ यदि अहिले नै हामीले सबै भनौँ एउटा व्यवस्थित ढङ्गमा यदि एउटा स्ट्रक्चर र एउटा हामीले हाम्रो जति पनि विवादहरूलाई सल्झायो भने आगामी दिनमा हामीले विश्वकप मात्र नभइकन हामीले क्रिकेटलाई चाहिँ देशलाई नै चिनाउने एउटा सबभन्दा ठुलो महत्त्वपूर्ण भूमिका क्रिकेटले खेल्न सक्छ। र एज प्लेयर्स कोसिस गर्नेछौँ जबसम्म खेलिरहेछौँ आफ्नो देशलाई अझ माथिल्लो स्तरमा पुर्याउनको लागि। र फेरि पनि हामीलाई एकदमै भनौँ न सर्ट नोटिसमा यहाँले हामीलाई बोलाएर यसरी सम्मान गरिदिनु भयो र यही सम्मान स्वरूप आगामी दिनमा हामीलाई अझ बढी प्रोत्साहन हुनेछ कि नेपाल क्रिकेटलाई अझ माथिल्लो स्तरमा पुर्याउनको लागि।
अहिले प्राप्त सफलतामा चित्त बुझाउनु हुँदैन, थप सफलताका निम्ति अगाडि बढ्नुपर्छ। तपाईहरूलाई सफल बनाउनका निम्ति सरकारको तर्फबाट सम्भव ध्यान पुर्याइनेछ, सहयोग पुर्याइनेछ। क्याप्टन पारसले भने जस्तै हामी क्रिकेटको यस टिमलाई मात्रै होइन, क्रिकेट खेल र क्रिकेटलाई मात्रै होइन, नेपालको खेलकुद क्षेत्रलाई नै माथि उठाउन चाहन्छौँ र त्यसका निम्ति सरकारले सक्दो हरसम्भव प्रयास र योगदान गर्छ। हामी सबैलाई थाहा छ नेपाल सरकारको अवस्था र यसको अहिलेको सहयोग गर्ने सामर्थ्यको सीमा हामी सबैलाई थाहा छ। त्यसर्थ त्यो कुरा साथीहरूले पनि बुझ्नुभएको छ भन्ने मलाई लाग्छ। शनिबार तपाईँहरू जिम्बाब्वे जाँदै हुनुहुन्छ, जिम्बाब्वे सोमबार, सोमबार जिम्बाब्वे जाँदै हुनुहुन्छ, शनिबारै हुन्छ, शनिबार जिम्बाब्वे जाँदै हुनुहुन्छ। याउन्डेमा कहाँ हुन्छ? हरारेमा होला सायद। तपाईँहरूले मलाई हुन सक्छन्, हल्का हुन सक्छन्, बलिया देखिन सक्छन्। तपाईँहरू कुस्ती खेल्न जाने होइन, क्रिकेट खेल्न जाने हो, आत्तिनै पर्दैन। नआत्तिकन त्यो विजय हासिल गर्न सकिन्छ, जित्न सकिन्छ। जितेर आउनुहोस्, धेरै धेरै शुभकामना छ। तपाईँहरूले खेलकुद क्षेत्रमा भएको विवाद र क्रिकेट क्षेत्रमा भएको विवाद टुङ्गियोस्, यो आइसिसीले नै हेर्नुपर्ने अवस्था नहोस्। हामी आफूले पनि हेर्नलाई हामीसँग सङ्घ होस्, हामीसँग संस्था होस्, अभिभावक संस्था जसले काम गर्न सकोस् र त्यस्तो संस्था विवादमा नअल्झियोस्, खेलमा ध्यान दियोस् भन्ने तपाईँहरूको जुन सदा सदा हो, त्यसतर्फ मैले पनि ध्यान दिनेछु, मन्त्रालयले पनि ध्यान दिनेछ। यसभन्दा अघि राजनीति पनि अलिक तनावग्रस्त थियो। खास गरी राजनीति जब परिवर्तनका निम्ति सङ्घर्षशील हुन्छ, भइरहेको शक्ति र संरचना र त्यसलाई हटाएर अर्को हुन खोज्ने शक्ति र संरचनाका बिचमा अलिकति तनाव हुन्छ, सङ्घर्ष त्यहाँनिर हुन्छ। त्यसको प्रतिबिम्ब अरूतिर पनि देखिन्छ, सर्वत्र त्यसको असरहरू परेको देखिन्छ। हरेक कुरालाई राजनीतिकरण गर्ने, हरेक ठाउँलाई राजनीतिकरण गर्ने, क्रिकेट सङ्घ बनाउनु पर्यो भने क्रिकेट सङ्घ नबनाएर राजनीतिक कार्यकर्ता सङ्घ बनाउने, अनि त्यसलाई क्रिकेट सङ्घ भन्ने, अनि अर्काले पनि राजनीतिक कार्यकर्ता सङ्घ, अनि राजनीतिक कार्यकर्ता सङ्घहरूको राजनीतिक पार्टी पृष्ठभूमिमा बसेर आफ्ना आफ्ना कार्यकर्तालाई ठाउँ दिने प्रवृत्तिले खेलकुदको विकास हुँदैन। खेल क्षेत्र खेलाडी र खेलसँग रुचि भएका, खेलकुदको पृष्ठभूमि भएका र खेलका लागि काम गर्ने, खेलकुद क्षेत्रमा योगदान गर्न सक्ने व्यक्तिहरूलाई नै त्यसमा राख्नुपर्छ। राजनीतिकरणको अर्थ हुँदैन। म खेल क्षेत्रलाई भन्न चाहन्छु, राजनीति अब खेल क्षेत्रमा, अरू कुनै क्षेत्रमा राजनीतिको अर्थ छैन। हामी अब विकासतर्फ अग्रसर भएका छौँ, समृद्धितर्फ अग्रसर भएका छौँ। विकास बाटाको मात्रै होइन, खेलको पनि हो। विकास बिजुलीको मात्रै होइन, विकास शिक्षामा हुनु पर्यो, स्वास्थ्यमा हुनु पर्यो, हरेक क्षेत्रमा विकास। विकास विवादले विकास हुने होइन, कामले विकास हुन्छ। त्यसकारण अनावश्यक विवाद खेल क्षेत्रमा कहिले ओलम्पिक विवाद, कहिले क्रिकेट विवाद, कहिले के विवाद, दुनियाँ हँसाउने खालका कामहरू हामीले अन्त गर्नुपर्छ र हामी गर्नुपर्ने काममा केन्द्रित हुनुपर्छ र आग्रहहीन ढङ्गले अगाडि बढ्नुपर्छ। यस दिशामा मेरो ध्यान हुनेछ, राजनीतिकरणतर्फ होइन, खेलतर्फ। हामीले देखेका छौँ कतिपय ठाउँमा उपयुक्त खेलाडी छनौटमा नपर्ने, छनौटमा परेका जति खेलाडी मुक्का खाएर फर्किने, छनौटमा नपरेर गएकाले स्वर्ण पदक जितेर आउने, त्यो हामीले नेपालमै भोगेका छौँ। या रजत र काँस्य पदक जितेर आउने, जो पदक लिएर आउँछ त्यो छनौटमै नपरेको खेलाडीले, जो छनौटमा परेर जान्छ त्यो पहिले नै रिङ आउट। यस्तो यस्तो हामीले देखेका छौँ। यो भवितव्य मात्रै होइन, एकाध अपवादको मात्रै होइन, यो एउटा प्रवृत्ति भएको छ। यस्तो कुराहरू हुन सक्दैन। हामीले हरेक क्षेत्रको विकासमा वास्तविक अर्थमा लाग्नुपर्छ, अनि मात्रै हामी अगाडि जान सक्छौँ।
खेलाडी कसको हुन्छ? खेलाडी राष्ट्रको हुन्छ, देशको हुन्छ। तपाईहरूले राम्रो खेल खेलेर नेपाललाई जिताउनु पर्छ, नेपाललाई सफल बनाउनुपर्छ। राम्रो खेलेर जित्यो, सफलता प्राप्त भयो भने त नेपालले जित्छ। त्यसकारण खेलाडीलाई दलगत वा पक्षधर वा निकटता वा आफन्तको आँखाले हेरेर हुँदैन। नातेदारले म्याराथन दौड्छ भन्ने भ्रम पाल्नु बेकार। म्याराथन दौड्ने नै मान्छे चाहिन्छ, त्यो नातेदारले। यतापट्टि अहिलेको सरकार दुई चार मान्छे भर्ती गर्न आएको होइन, देश बनाउन आएको हो। त्यसकारण त्यसले त्यसै गरी काम गर्छ। तपाईँहरू ढुक्क हुनुहोस्। अहिले तपाईँहरूले जुन सफलता प्राप्त गर्नुभएको छ त्यसलाई सम्मान गर्दै, कदर गर्दै सरकारको तर्फबाट हामीले प्रति खेलाडी दिने गरेका छौँ। 3 लाखका दरले प्रति खेलाडी दिने कुरा म घोषणा गर्छु। प्रमुख प्रशिक्षक लगायत साथीहरूलाई हामी यथोचित ढङ्गले सम्मान गर्नेछौँ। त्यसरी त्यो पछि हामी भनौँला। सँगसँगै मदन भण्डारी स्पोर्ट्स एकाडेमीको अध्यक्षले आफ्नो तर्फबाट प्रति खेलाडी 1-1 लाख फेरि खुसी हुँदै थप्ने भन्नुभएको छ। उहाँको तर्फबाट अघि उद्घोषकले अलिकति यो शनिबारै जाँदै गरेको हुनाले सम्मान तथा विदाई भन्नु यो विदाई कार्यक्रम होइन, यो सम्मान कार्यक्रम मात्रै हो। शुक्रबार तपाईँहरूलाई यो भनिएको रकम पनि उपलब्ध गराइन्छ र विदाई कार्यक्रम समयभन्दा अगाडि। चलन के छ भने घोषणा गर्ने, प्राप्त नहुने, प्रधानमन्त्रीले माइकबाट चाहिँ भनिदिने, प्राप्त नहुने, त्यो चिज हुन सक्दैन। भनेपछि त्यो खेलाडीलाई प्राप्त हुनु पर्यो। र त्यो नेपालमा कस्तो छ भने सरकार बन्न चुनाव भएको थियो कि थिएन जस्तो हुनु पर्यो। ए चुनाव त भएको थियो जस्तो,